स्वास्थ्य चौकी 1 बजेदेखि 4 बजेसम्म खुल्दछ, तर त्यहाँ डाक्टर हुँदैन। त्यहाँका कर्मचारीहरू आफ्नो दायित्वप्रति कहिले पनि जिम्मेवार भएको छैन।
बडा दुःख लाग्दो कुरो के छ भने अहिले सिंहदरवारको अधिकार स्थानीय सरकारलाई भएको छ भनेर आम पब्लिकमा कुरा गर्छन्, तर त्यो स्थानीय सरकारमा चाहिएको त्यहाँ जनशक्ति छ कि छैन त्यो कसैले सोध्दैन, कसैले बुझ्दैन। एक वर्ष झन्डै हुन लागिसक्यो, हाम्रो अहिलेसम्म लेखा अधिकृत हामीले पाएको छैनौँ। कसले हेरिदिने यो कुरो, कसले बुझिदिने? हाम्रो लेखा प्रशासकीय अधिकृत उहाँको पनि सरुवा भयो। अब अर्को 2 महिना नआउने हो कि 1 महिना नआउने, उहाँलाई हामीले भनेको छौँ बसिदिनुहोस् अलिक भर,
अब लेखा अधिकृत पनि नहुने, प्रशासकीय प्रमुख पनि नहुने स्थिति।
नगरपालिकामै ताला लगाइदिने।
तपाईँ 2 महिनाका लागि बस्दिन सक्नुहुन्छ, उहाँले आग्रह पनि गर्नुभएको छ, नभए बन्दै हुने भयो नगरपालिका।
म नेपाल सरकारको कर्मचारी हुँ। मेयर साहब माफ गर्नुहोला, अब त माइग्रेन भइसकेको छ मलाई अलिअलि चाहिँ 60%, अब 100% चाहिँ अब यहाँबाट सर भएर रमाना भएर जान पाइने भनेदेखि चाहिँ हुने हो जस्तो लाग्छ मलाई। स्थानीय तहमा चाहिँ समस्या समस्या छ।
भनेको प्रमुख
धेरै जति कर्मचारी नै जो स्थानीय तहमा पठाइदियो कि भोलिपल्ट त्यसको आधी सातो चाहिँ गइसकेको हुन्छ।
मेयर साहब, एउटा कुरा प्रश्न हुन चाहे, प्रमुख प्रशासकीय ज्यू के कारणले उहाँ यो अवस्थामा पुग्नुभयो मेयरज्यू?
यहीँ हाम्रै नगरपालिकामा अहिले 12-14वटा उजुरी परेर अनावश्यक उहाँलाई परेसान गर्नुभएको छ। स्पष्ट कुरा त्यो हो। यो प्रवृत्ति वास्तवमा हाम्रो यो तराईमा छ कि मधेसमा छ।
मेयरज्यू।